नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदाझैँ म आज फेरि एउटा नयाँ विषय लिएर आएको छु। मानसिक समस्याहरूको चर्चा हुँदै गर्दाखेरि मानसिक समस्यामा चाहिँ एउटा यो प्यानिक अट्याक, प्यानिक डिजर्डर भनेर खुब चलेको सुनिन्छ। के हो त यो प्यानिक अट्याक, के हो त यो प्यानिक डिजर्डर र यसलाई कसरी पत्ता लगाउने, आज हामी यो विषयमा चर्चा गर्नेछौँ। एङ्जाइटीका धेरै प्रकृतिहरूमध्ये, यसका धेरै प्रकारहरूमध्ये प्यानिक अट्याक अथवा प्यानिक डिजर्डर पनि एउटा समस्या हो। जब प्यानिक अट्याक बारम्बार भइरहन्छ त्यसलाई हामी प्यानिक डिजर्डर भनेर भन्छौँ। र एङ्जाइटीमा डर चाहिँ लाग्छ, तर त्यो डर लाग्दाखेरि सबभन्दा बढी डर लाग्ने एङ्जाइटीको प्रकृति कुन हो भन्दाखेरि त्यो चाहिँ प्यानिक डिजर्डर नै हो। यसमा दुई तिनवटा एकदमै प्रमुख कुराहरू महत्त्वपूर्ण रूपमा देखिन्छ। जस्तै, ला म मरिहाल्छु कि, मलाई हार्ट एट्याक पो आउँछ कि, ला मैले मेरो कन्ट्रोल पो गुमाउने हो कि, ला म बौलाउँछु कि, यस्ता खालका समस्याहरू चाहिँ यावत रूपमा देख्न सकिन्छ। र प्यानिक अट्याक भएका मान्छेहरूलाई जब प्यानिक अट्याक आउँछ उसलाई के लाग्छ भने मलाई यो मनको समस्या होइन, मुटुको समस्याले सताइरहेछ, मलाई छाती दुखिरहेछ, मेरो हार्टबिट एकदमै फास्ट भइरहेछ, पसिना आइरहेछ र म मरिहाल्छु अब यहाँ अस्पतालमा गइनँ भने भनेर ऊ रातारात दौडिएर इमर्जेन्सी, कुनै पनि अस्पतालको इमर्जेन्सीमा या मुटु अस्पतालहरू, गङ्गालाल जस्ता अस्पतालहरूमा जाने गर्दछन्। त्यहाँ गइसकेपछि उनीहरूको सम्पूर्ण जाँच हुने गर्दछ। Blood pressure, sugar, ECG, echo, blood टेस्टहरू, सम्पूर्ण मुटुका टेस्टहरू गर्ने गरिन्छ र मोस्ट अफ the time चाहिँ सम्पूर्ण रिपोर्ट्सहरू चाहिँ नर्मल आउने गर्दछ। अब यो नर्मल आइसकेपछि त्यहाँको डक्टरले आत्तिनु पर्दैन, यो सामान्य मनको समस्या हो, तपाईँ बलियो भएर बस्नुहोस्, चिन्ता गर्नु पर्दैन भनेर कहिलेकाहीँ केही नदिकन पठाइदिनुहुन्छ भने कहिलेकाहीँ अल्प्राजोलाम चाहिँ इमिडिएट दिएर पठाइदिनुहुन्छ। त्यसपछि बिरामी घर जान्छ। बिरामीको मनमा चाहिँ अब के लाग्छ भने डाक्टर साहबले केही पनि छैन मुटुमा भनेर त भन्नुभयो, तर मलाई फेरि यस्तै एट्याक पो आउने हो कि, फेरि मुटु यत्तिकै हल्लिएर म बाटोमै मरेँ भने भन्ने डरले चाहिँ उसलाई सताइरहन्छ। उसलाई त्यो डक्टरले भनेको कुरा चित्त बुझ्दैन अनि फेरि एक दिनपछि अट्याक आएपछि फेरि ऊ अर्को अस्पतालमा दौडिन पुग्छ र त्यहाँ गएर फेरि मुटुका जाँचहरू TMT, ECG, echo, troponin, CPK सबै टेस्टहरूले फेरि गर्छ र त्यहाँको डक्टरबाट पनि पहिला जस्तै मन बलियो बनाउनुहोस्, केही समस्या छैन भन्ने कुराले ऊ छक्क पर्छ। उसको मनलाई पत्याउन मन लाग्दैन कि मेरो मुटुमा भइरहेको समस्या मनको समस्या हो र मनका कारणले गर्दा मुटुमा समस्या देखिन सक्छ। उसलाई यो विश्वास गर्न मन लाग्दैन र ऊ बारम्बार मुटुका डक्टरहरूथिम गइरहन्छ। कुनै डक्टरले साइकेट्रिस्टलाई गएर भेट्नुहोस् भन्यो भने ए यो डक्टरले मलाई बौलाको डाक्टर थिम जान भन्यो, पागलको डाक्टर थिम जान भन्यो, मेरो यहाँ मुटु दुखिरहेछ, म किन जाने भनेर बिरामी चाहिँ आफै घरमा बसेर लड्छु भनेर कोसिस गर्छ, तर भित्रभित्र त्यो डर चाहिँ भइ नै रहन्छ। म बाटोमा एक्लै हिँड्ने कसरी, म बाटोमा दिउँसभरि दिउँसभरि काम गर्दा गर्दै मलाई केही भयो भने के गर्ने भनेर यस्ता खालका चिजहरू आउँछन्। अब आउनुहोस् यो प्यानिक अट्याकभित्र, प्यानिक डिजर्डरमा प्यानिक अट्याक आयो। प्यानिक अट्याक हुँदा के के हुन्छ? प्यानिक अट्याक हुँदाखेरि उसलाई पसिनाहरू आउने, हातमा कम्पनहरू हुने, छटपट छटपट हुने, डर लाग्ने, ढुकढुक हुने, पेट बिग्रिए जस्तो हुने, उल्टी आउला जस्तो हुने, चक्कर लागे जस्तो हुने, म लडी पो हाल्छु कि, म मरि पो हाल्छु कि जस्तो हुने, कान कराए जस्तो हुने, यावत किसिमका एङ्जाइटीका लक्षणहरू देखिएर आउँछन्। अब यो लक्षण देखिसकेपछि यसका कारणले गर्दा उसको दैनिकी जीवनमा प्रभाव पार्छ। कहिलेकाहीँ स्कुल नजाने, अफिस नजाने, कलेज नजाने, किनभने बाटोमा जाँदा अट्याक आयो भने के गर्ने, बाटोमा एक्लै हिँड्न जान डराउने हुन्छ। मैले ड्राइभ गरेर अलि पर काठमाडौँ बाहिर जाँदाखेरि त्यहाँ अस्पताल रहन्छ र मलाई अट्याक आयो भने मैले के गर्ने, म मरेँ भने के गर्ने भन्ने डरले उसलाई सताएर ऊ चाहिँ धेरै टाढा एक्लै जान डराउने हुन्छ। र यो प्यानिक अट्याकको कुरा गऱ्यो भने यति कमन छ कि अमेरिका जस्तो देशमा 30% जनसङ्ख्यालाई प्यानिक अट्याक छ भनेर अमेरिकाको एउटा रिसर्चले बताएको छ। भनेको 100जना मान्छे छन् भने 30जना मान्छेलाई चाहिँ प्यानिक अट्याक आउँछ भनेर भन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो समस्या, एङ्जाइटीको समस्या चाहिँ लगातार रूपमा यसरी भइरहेको छ भने चाहिँ हामीले नजिकैको डक्टरसँग गएर, चिकित्सकलाई गएर देखाउनुपर्छ र मलाई यस्तो किन भएको छ भनेर मानसिक रोग विशेषज्ञसँग बसेर सल्लाह गर्नुपर्छ। योगाले, प्राणायामले, ध्यानले, एक्सर्साइजले मनलाई एक लेभलको राहत पुर्याउँछ। तर यो कहीँ न कहीँ कन्सियस र अनकन्सियस मनमा भएका अन्तर्मनका प्रश्नहरू, दबावहरू, कन्फ्लिक्टहरू र मनलाई सकारात्मक हिसाबमा सोच्न नसक्ने प्रभावका कारणले गर्दाखेरि यो मान्छेमा एङ्जाइटीका समस्याहरूले दुःख दिइरहन्छ। लामो समयसम्म तनाव आइरहेको छ तपाईँको जीवनमा, तपाईँ त्यसलाई व्यवस्थापन गर्न सक्नुभएको छैन भने यसमा एङ्जाइटी देखिन्छ र यो सहज रूपमा उपचार हुने रोग हो। 6 देखि 9 महिना 1 इयरसम्म दबाई खायो भने, काउन्सिलिङ गऱ्यो भने यो रोग एकदमै राम्रो भएर जान्छ। त्यस कारणले गर्दाखेरि प्यानिक अट्याक छ भने जबरजस्ती मन बलियो हुन्छ भनेर घरमा नबस्नु होला। नजिकैको चिकित्सककोमा गएर सल्लाह गरेर समयमै उपचार गरौँ र एउटा स्वस्थ जीवन बाँच्ने प्रयास गरौँ। धन्यवाद, नमस्कार।